Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई सेट्स भन्ने च्याप्टरको चाहिँ ओभरभ्यू दिएको थिएँ। योभन्दा अगाडि हामीले सेट्स भन्ने च्याप्टर पढेको थियौँ योभन्दा अगाडि, र यसमा चाहिँ मैले के के पढाएको थिएँ भन्ने बारेमा एकचोटि हेरौँ है त। ल, योभन्दा अगाडि चाहिँ हामीले सेट भनेको के हो भन्ने कुरा हेऱ्यौँ, अनि सेटलाई कसरी लेखिन्छ भन्ने कुरा पनि हेऱ्यौँ र सेटको कार्डिनालिटी भन्ने के हो भन्ने कुरा बुझ्यौँ भने आजको सिरिजमा हामीले सेटकै बारेमा केही नयाँ कुराहरू पढ्नेछौँ है त। आजको हाम्रो टपिकहरू हुनेछन् representation of set, types of set अनि रिप्रेजेन्टेसन टाइप्स अफ सेट अनि सेटको रिलेसन अनि भेन डायग्राम नि आजै पढ्छौँ। ल सुरु गरौँ है त। पहिला चाहिँ म रिप्रेजेन्टेसन अफ सेटतिर जान्छु है। रिप्रेजेन्टेसन अथवा मेथड्स अफ डिस्क्राइबिङ पनि भनिन्छ। ल, मेथड्स अफ डिस्क्राइबिङ सेट्स। अब सेटलाई कसरी कसरी डिस्क्राइब गर्न सकिन्छ भन्ने कुरा हो यो चाहिँ। सेटलाई डिस्क्राइब गर्ने अथवा लेख्ने छुट्टा छुट्टै तरिकाहरू हुन्छन्। रिप्रेजेन्टेसन एउटा चाहिँ हामीले कसरी लेखिन्छ भन्दाखेरि सेटलाई नर्मल्ली अब मैले के भने भन्दाखेरि सेटलाई set of 20 numbers, A set of 20 numbers भन्दा नि set of odd numbers below 10 भनिदिएँ अरे। ल, set of odd numbers below 10। मैले यति मात्रै भन्न पाउँछु होला कि पाउँदिनँ होला? यति मात्रै भन्न पाउँदिनँ है। किन? किनकि हामीले पहिल्यै पढिसकेको छौँ नि त, सेटलाई कुनै एउटा लेटरले डिनोट गर्नुपर्छ भनेर। त्यही भएर यहाँनिर हामीले ए is equals to भनेर अथवा ए इज भनेर भन्नुपर्छ है। ल, यो भयो एउटा तरिका। यसरी पनि भन्न सकिन्छ नि, सेट is के अरे A is set of odd numbers below 10 भनेर भन्न सकियो एउटा। अब यही कुरालाई मैले अर्को तरिकाले लेख्नु पर्यो भने कसरी लेख्छु त? यही कुरालाई मैले यदि अर्को तरिकाले लेख्नु पर्यो भने अड नम्बर्स बिलो 10 भनेको कुन कुन पर्यो? 1 2 3 4 5 6 7 8 9, 9 पछाडि परेन। ल, यो भयो अर्को तरिका। र अझै अर्को एउटा तरिकाले पनि लेख्न सकिन्छ यसलाई। यसलाई अर्को हामीले जस्तै यो कुराहरू म बुझाउँछु यहाँ के के हुन्छ भनेर। X is a odd number comma x यो भयो। अब यो चिजहरू के के हो र के के भनिन्छ यसलाई भन्ने कुराहरू म देखाउँछु। योमा हामीले के गरेको छौँ, सेटलाई डिफिनेसन दिएको जसरी, डिस्क्राइब गरे जसरी गरेको हुनाले यसलाई हामीले के भन्छौँ, डिस्क्रिप्सन मेथड भन्छौँ है। डिस्क्रिप्सन मेथडमा के हुने रहेछ, सेटलाई डिफिनेसन दिएको जसरी डिस्क्राइब गरिने रहेछ। त्यसै गरी अब यसलाई हेर्नुहोस् त, यसमा के भइरहेको छ, ए is equals to है। यसमा चाहिँ के भइरहेको छ, यहाँनिर हामीले नम्बरहरू जे हो त्यही लेखेको छौँ, ठ्याक ठ्याक लेखेको छौँ, लिस्ट गरे जस्तो छ है। भनेपछि यसलाई के भन्न पाइने रहेछ, लिस्टिङ मेथड। यो भनेको लिस्टिङ मेथड हुन्छ है। ल, अब अर्को हेर्नुहोस्। अर्कोमा चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर हामीलाई एउटा रुल दिएको छ क्या। हामीलाई के भनेको छ, एक्स भनेको एउटा यस्तो यस्तो नम्बर हो जुन चाहिँ ए भित्र पर्छ है। यहाँनिर एक्स बिलोङ्स टु ए पनि लेखौँ। ल, यो त कुरा बुझ्नुहुन्छ नि, यो लेखेको त बुझ्नुहुन्छ नि, बुझ्नु पर्यो है। योभन्दा अगाडि हामीले पढेको थियौँ यसले के भन्छ भनेर। अब यो पढ्नु पर्दाखेरि यसले हामीलाई एउटा रुल दिएको हो के दिइरहेछ, के भनेको छ यसले, एक्स भनेको एउटा अड नम्बर हो रे। एक्स चाहिँ के छ रे? एक्स चाहिँ लेस देन 10 भन्छ, लेस देन 10, एक्स 10 भन्दा सानो हुन्छ रे। अनि एक्स चाहिँ ए सेटभित्र पर्छ अरे। एक्स भन्दा सानो, एक्स भन्दा सानो अनि अड नम्बर, अड नम्बर अनि ए सेटभित्र पर्ने। यसले हामीलाई एउटा रुल दियो नि हो। यसलाई हामीले त्यसलाई बजारमा चाहिँ यसको नाम चाहिँ के छ? रुल मेथड भन्ने छ, रुल मेथड। र यसलाई राम्रोसँग भन्ने हो भने सेट बिल्डर फर्म भन्छ है, सेट बिल्डर फर्म। यसलाई किन सेट बिल्डर फर्म भन्छ भन्दाखेरि योले चाहिँ यो कुराहरूको इन्स्ट्रक्सन, यो इन्स्ट्रक्सन, यो कुराहरू युज गरेर हामीले एउटा कुनै सेटलाई बनाउन सकिन्छ, त्यही भएर सेट बिल्डर फर्म भनेको है। यो भयो सेटको डिस्क्राइब गर्ने तरिकाहरू। अब अर्को हुन्छ एउटा रिप्रेजेन्टेसन अफ सेटमा पर्ने, यो भनेको चाहिँ हाम्रो भेन डायग्राम रिप्रेजेन्टेसन भन्ने हो। अब तपाईँको जुन यो सिलेबस छ, सिलेबसले हामीलाई भनेअनुसार चाहिँ यो खासमा पछि पढाउनु पर्ने हो, पहिला हामीले टाइप्स अफ सेट्स पढ्नुपर्ने हो। तर टाइप्स अफ सेट पढ्दाखेरि हामीलाई भेन डायग्रामको अलिकति जरुरत पर्ने भएको हुनाले मैले यो पहिल्यै पढाएँ है त। ल, पहिला हामी भेन डायग्राम पढ्छौँ। ल हेर्नुहोस् है भेन डायग्राम। अब भेन डायग्राम भनेको के हो? भेन डायग्राम भन्ने बित्तिकै के के कुराहरू चाहिँ याद आउनु पर्यो है हामीलाई। यहाँ अब डायग्राम भन्ने बित्तिकै यो चित्रै हो, केही न केही त यो चित्रै हो, चित्रै हो, बनाएकै हुनुपर्छ, केही न केहीको यसले ड्रइङ गरेको हुनुपर्छ। यो भेन डायग्राम भनेको चित्र हो, तर कस्तो खालको भन्ने कुरा चाहिँ हेरौँ है। भेन डायग्राम भनेको चाहिँ हाम्रो सेटलाई डायग्राममा रिप्रेजेन्ट गर्ने तरिका। डायग्राममा रिप्रेजेन्ट गरियो भने त्यसलाई हामीले भेन डायग्राम भनिन्छ है। फेरि डायग्राम नि जस्तो मलाई त्यस्तो डायग्राम होइन है, एउटा सर्टेन रुल हुन्छ भेन डायग्राम बनाउने, त्यो रुलभित्र बसेर बनाइयो भने त्यसलाई हामीले भेन डायग्राम भनिन्छ। अब कस्तो हुन्छ भेन डायग्राम भन्ने कुराहरू हेरौँ। भेन डायग्राममा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सहरू हुन्छ, त्यो टाइप्सहरू हेरौँ। अनि त्यो टाइप्स हेर्ने बित्तिकै हामी टाइप्स अफ सेटतिर पढ्न सजिलो हुन्छ है त। हेर्नुहोस् है, एउटा हुन्छ भेन डायग्रामको पहिला जेनरल भेन डायग्राम हेर्नुहोस् है। एउटा कुनै मानिलिउँ सेट ए छ, ए को चाहिँ 1 2 3 4 छ अरे। यो भयो सेट। सेट एउटा बक्स हुन्छ र यो बक्स चाहिँ यो बक्सले हामीलाई युनिभर्सल सेट डिफाइन गर्छ। युनिभर्सल सेट भनेको यस्तो सेट हो जुनमा चाहिँ त्यो हामीले बनाउन लागेको अथवा हामीसँग भएको सेट जुनमा कन्टेन हुन्छ, सबभन्दा ठुलो सेट, वर्ल्डभरिको यो युनिभर्सभरिकै सबभन्दा ठुलो सेट भनेको युनिभर्सल सेट हो है। सबैभन्दा ठुलो सेट, सबै चिज त्यहाँभित्र पर्ने भएको हुनाले यसलाई हामीले युनिभर्सल सेट भनिन्छ। जसरी युनिभर्स सबभन्दा सबै चिज पर्छ, त्यसरी नै यो युनिभर्सल सेटभित्र सबै चिज पर्ने भएको हुनाले हामीले यसलाई युनिभर्सल सेट भनिन्छ। अब के के पर्छ भन्ने कुराहरू हामी पछि हेर्छौँ। अहिलेको लागि चाहिँ मैले एउटा सेट भनेको थिएँ, यही एउटा सेट हुन्छ है। यसरी सर्कुलर अथवा ओभल सेपमा चाहिँ हामीले एउटा सेटलाई यसरी डिफाइन गरिन्छ र के हुन्छ भन्दाखेरि यो भनेको युनिभर्सल सेट भयो, यो ए हुन्छ है। यो भित्र पर्ने चिजहरू चाहिँ के हुन्छ? इलिमेन्टहरू हुन्छ। ए को इलिमेन्टहरूलाई यो गोलोभित्र लेखिन्छ। हामीसँग ए भित्र के के छ? ए भित्र हामीसँग 1 2 3 4 यो चिजहरू छ नि। अब हेर्नुहोस् है, सेट भेन डायग्राममा कसरी देखाउने रहेछ। एउटा भनेको इलिमेन्ट्सलाई सेटको सर्कल भित्र लेख्ने, यो भयो एउटा। त्यस पछाडि सेटलाई युनिभर्सल सेट अथवा यु पनि भनिन्छ, यसभित्र राख्ने। ल, यति दुईटा कुराहरू याद गर्नु पर्यो। इलिमेन्टलाई सेटभित्र राख्ने र सेटलाई युनिभर्सल सेटभित्र राख्ने। यो भएपछि हाम्रो भेन डायग्राम बन्छ। अब टाइप्स अफ भेन डायग्राम हेरौँ है। टाइप्स अफ भेन डायग्राममा चाहिँ के के हुन्छ हेर्नुहोस् है त। यो टाइप्स अफ भेन डायग्राम चाहिँ तपाईहरुलाई बुकतिर यताउतातिर सिलेबसमा कतै पनि मेन्सन नै गरेर लेखेको त हुँदैन, यसलाई स्पेसिफाई नै गरेको त हुँदैन, तर हामीलाई बुझ्नको लागि भनेर मैले टाइप्स भनेर लेखेँ। हेर्नु है त के के हुन्छ। कुनै पनि दुईटा सेटहरू लियौँ, दुईटा तिनटा अब जतिवटा लियौँ, पहिला मैले दुईटै भने है। ल, सेटहरू मानिलिउँ, एउटा छ एक्स एउटा छ वाइ। यो भित्र के छ, यसको एलिमेन्टहरू के के छ हामीलाई चाहिएन। मैले दुईटा सेटहरू एक्स र वाइ चाहिँ डिफाइन गरेँ। अब यो भयो भने के हुन्छ भनेदेखि एउटा युनिभर्सल सेट त चाहियो। यो भयो है। ल, हामीसँग के के छ? एक्स र वाइ छ, एक्स र वाइ छ। हेर्नुहोस् त, सेट कसरी राखेको छौँ हामीले? सेटलाई युनिभर्सल सेटभित्र राखेको छौँ, सेटलाई युनिभर्सल सेटभित्र राखेको छौँ। यो एउटा भयो है। रोक्नुहोस् है, अझै सकेको छैन है। यो वाइ। ल, एक्स र why, x र वाइ। हेर्नुहोस् है, कुनै पनि सेटहरू इन्डिपेन्डेन्टली फुल्ली आफ्नो सर्कलभित्र हुन्छ, आफ्नो सर्कल मात्रै छ, बाहिरको केही आएको छैन, आफ्नो मात्रै छ, यसमा पनि आफ्नो मात्रै छ, बाहिरको कसैले केही ल्याङल्याङ गरेको छैन भने यो भनेको के हुने भयो? यस्तो खालको सेटलाई हामीले डिसजोइन्ट सेट भन्छौँ। डिसजोइन्ट डायग्राम, डिसजोइन्ट भयो नि त। कसरी डिसजोइन्ट भयो यहाँनिर? अब यो डिसजोइन्ट भनेको के हो भन्ने कुराहरू चाहिँ फेरि हामीले अझै पछि पढ्छौँ। अहिलेको लागि चाहिँ यो डायग्राममा ओभरल्यापिङ डायग्राम र डिसजोइन्ट डायग्राम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब ओभरल्यापिङ भनेको के हो भन्ने चाहिँ यतातिर जाउँ। ओभरल्याप भनेको एउटा माथि अर्को खप्टिनु हो के। हेर्नुहोस् है, पहिला एक्स चलिरहेको थियो आफ्नै तरिकाले, स्वाट्ट आयो माथि, वाइ आएर माथि खप्टिदियो। यसरी खप्टिएकोलाई चाहिँ हामीले के भन्छौँ? यस्तोलाई ओभरल्यापिङ भन्छौँ है। ओभरल्यापिङ भन्छौँ है यसलाई। ल, यस्तोलाई हामीले ओभरल्यापिङ सेट भनेर भन्ने गरिन्छ। रोक्नुहोस् है, अब केही मजा गरौँ अलिकति। यस्तोलाई हामीले कुनै पनि खप्टियो भने ओभरल्यापिङ, अनि इन्डिपेन्डेन्टली बसेको रहेछ भने त्यसलाई हामीले के भन्ने रहेछौँ त? इन्डिपेन्डेन्टली बसेको रहेछ भने त्यस्तोलाई चाहिँ हामीले डिसजोइन्ट सेट भन्ने रहेछौँ। ल, दुईटा फेसेस अफ डायग्राम, दुईटा टाइपको डायग्राम है। यो चाहिँ आँखा, यो चाहिँ नाक भयो, अनि यो चाहिँ फेस। ल, दाँत पनि भयो। ल, ल, दुईटा फेसेस अफ के हो? Venn diagram. Venn डायग्रामको फेस ल कपाल पनि ल ल बुझ्नुभयो नि भेन डायग्रामको कुरा? यो भयो भेन डायग्राम। अब यो कुरा सकिसके पछाडि हामी चाहिँ जाउँ के को लागि भन्दाखेरि अब हामीले पढ्नुपर्ने भनेको types of set. Types of set पढ्न चाहिँ माथिकोले सजिलो हुन्छ। ल टाइप्स अफ सेट भनेको चाहिँ के भयो? सेटको टाइप्सहरू। सजिलो कुरा छ, यसमा पनि केही पनि गाह्रो हुँदैन है। हेर्नुहोस् है, types of sets. Types of सेट्समा चाहिँ सेट्सको प्रकारहरू पढिन्छ, कस्तो कस्तो खालको टाइप्सहरू हुने रहेछ भन्ने कुराहरू हो यसमा चाहिँ। अब हेर्नुहोस् है, सेट्सलाई चाहिँ हामीले के को आधारमा गर्छौँ छुट्याइएको छ भन्दाखेरि on the basis of elements भनेर भन्छौँ। इलिमेन्ट्सहरू कन्टेन गरेको आधारमा चाहिँ हामीले यहाँनिर सेट्सलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा छुट्याइएको हुन्छ। र त्यसको टाइप्सहरू लेखौँ त। एउटा हुन्छ null set, null or empty. Null or empty, empty भनेको के हो? खाली, खाली है। इलिमेन्ट्सहरू हुँदैन, हरू नि लेख्नु परेन, इलिमेन्ट हुँदैन। किन हुँदैन भएपछि त कसरी हरू लेख्नु पर्यो त? इलिमेन्ट नै हुँदैन, त्यहाँ केही पनि हुँदैन, त्यो खाली हो, जिरो हो, एकदम टोटल जिरो है। त्यस्तोलाई हामीले नल सेट भनिन्छ। यसको रिप्रेजेन्टेसन चाहिँ कसरी गरिन्छ भन्दाखेरि ए is equals to यस्तो गरिन्छ, अथवा एउटा नयाँ सिम्बल तपाईँहरूले पहिला देख्नुभएको थियो कि थिएन, यस्तरी गोलो बनाएर स्वाट्ट माथिबाट यस्तै तान्यो भने यसले पनि हामीलाई त्यही डिनोट गर्छ है। A is equals to null set अथवा एम्प्टी सेट भनेको यस्तरी गोलो तानेर बिचमा तान्ने। र यसलाई प्रनाउन्स गर्दाखेरि चाहिँ के भन्ने? फाइ भनेर भनिन्छ है। फाइ के रे? फाइ, फाइ है, फाइ भनिन्छ। यो भयो नल सेटको कुरा। अब हामी जाउँ योभन्दा नेक्स्ट टाइप। नेक्स्ट टाइप भनेको युनिट अर सिङ्गलटन पनि भन्छ है। सिङ्गलटन यो भनेको चाहिँ यसले के गर्छ, सिङ्गलटनहरूमा एउटा मात्र इलिमेन्ट हुन्छ, एउटा मात्र इलिमेन्ट कन्टेन गर्छ है। यसले एउटा मात्र इलिमेन्ट भएकोलाई हामीले के भन्ने रहेछौँ त? सिङ्गलटन अथवा युनिट भनिन्छ। अब युनिट सेट भनिन्छ। अब यसको रिप्रेजेन्टेसन चाहिँ मानिलिउँ, ए भन्ने set equals to 9, A equals to 0, A is equals to 2 यस्तो भनिन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर के बुझ्नु पर्यो, ए को भ्याल्यु, ए को सेटभित्र एउटा मात्रै इलिमेन्ट भएको बेलामा यसलाई के भन्ने रहेछ त? युनिट अथवा सिङ्गलटन सेट भन्ने रहेछ। एउटा मात्रै छ नि त भित्र, हो यो भयो है। यसलाई हामीले सिङ्गलटन भनेर भन्ने गरिन्छ। अब हामी यो कुरा भइसके पछाडि अर्को कुरा हेरौँ। युनिट सिङ्गलटन भइहाल्यो। युनिट सिङ्गलटन पछाडि फाइनाइट इन्फाइनाइट। अब फाइनाइट सेट भनेको के हो भन्ने कुरा हेरौँ है। फाइनाइट सेट भनेको चाहिँ जुन सेटको इलिमेन्टहरू हामीलाई थाहा भन्नाले काउन्टेबल हुन्छ, एक हदसम्म फिक्स हुन्छ, त्यस्तोलाई चाहिँ हामीले फाइनाइट भनेर भनिन्छ है। के भनिन्छ अरे? जुन सेटको इलिमेन्ट्सहरू काउन्टेबल हुन्छन् अथवा गन्न सकिन्छन्, त्यसलाई चाहिँ हामीले के भन्छौँ? फाइनाइट सेट भनेर भन्छौँ है। यो भयो फाइनाइट सेटको कुरा। अब जस्तै यसलाई लेख्दाखेरि के हुन्छ? फाइनाइट सेट लेख्दाखेरि एक्जाम्पल 1 2 3 यो पनि भयो, अथवा 1 2 3 100 यहाँसम्म पनि काउन्ट गर्न सकिन्छ, अथवा 1 2 3 गर्दै 100 101 गर्दै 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 यो पुग्यो कता, जहाँसम्म सुकै पुगोस्, तर लास्टको इलिमेन्ट दिएको छ भने, लास्टमा इलिमेन्ट यसरी दिएको छ भने त्यो भनेको फाइनाइट सेट हुन्छ। ल अब इन्फाइनाइट सेट हेरौँ है त। इन्फाइनाइट सेट भनेको चाहिँ जुन सेटको इलिमेन्ट्स अनकाउन्टेबल हुन्छ। भन्नुको अर्थ एकदमै धेरै हुन्छ के, त्यो चाहिँ धेरै के कहाँ हो कहाँसम्म पुग्छ। यसलाई चाहिँ हामीले लेख्दाखेरि चाहिँ कसरी लेखिन्छ? 1 2 3 कता कता उतासम्म पुग्छ। अब यहाँ लास्टमा यो कर्ली ब्राकेट जुन छ, यो कर्ली ब्राकेटभन्दा अगाडि इलिमेन्ट छैन भने यो भनेको इन्फाइनाइट सेट हुन्छ है। ल यो कुरा पनि भइहाल्यो। अब हामी जान्छौँ सेटको रिलेसनहरूतिर है त। सेट रिलेसन भन्छ। ल सेट रिलेसन भन्ने बुझौँ है। अब सेट रिलेसनमा चाहिँ हामीले के गर्नुपर्छ, के पढ्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि सेटहरूको रिलेसनको बारेमा बुझ्नुपर्छ। सेटहरूको रिलेसन भनेको कस्तो हुन्छ? कुनै एउटै हुनसक्छ, कुनै इक्वल हुनसक्छ हैन। एउटै इलिमेन्टहरू भयो भने इक्वल हुनसक्छ, कुनै कुनै चाहिँ कुनै कुनै इलिमेन्ट एउटै भएको तर अरू चाहिँ छुट्टै भएको हुनसक्छ, कुनै एउटा पनि नमिल्ने, एउटा एकातिरको अर्को अर्कोतिरको हुनसक्छ। यस्ता यस्ता कुराहरूलाई चाहिँ सेट रिलेसनले भन्न सकिन्छ है। जस्तै यसको टाइप्सहरू भनेको इक्वल सेट हो, एउटा इक्वल सेट है। अब इक्वल सेट भनेको के हो भन्दाखेरि मानिलिउँ दुईटा सेट छ हामीसँग, दुईटा वा दुईभन्दा बढीमा काम गर्छ है यसले। Two or more than two sets भएको बेलामा के हुन्छ? यो ए को इलिमेन्ट्स र बी को इलिमेन्ट्स सबै एउटै भयो भने यसलाई हामीले के भनिन्छ? इक्वल सेट भनिन्छ। जस्तै एक्जाम्पल लिनु पर्यो भने जस्तै ए र बी भने हैन, ए र बी, एमा चाहिँ मैले राखेँ 1 3 5 7 र मैले बीमा राखेँ 5 3 7 1। अब हेर्नुहोस् है यहाँनिर के भएको छ, 1 यहाँ छ, यहाँ पनि छ, 3 यहाँ छ, यहाँ पनि छ, 7 यहाँ छ, यहाँ पनि छ, 5 यहाँ छ, यहाँ पनि छ। दुवैमा इलिमेन्टहरू के रहेछ? एउटै रहेछ। यस्तोलाई चाहिँ हामीले के भन्छौँ? इक्वल सेट भन्छौँ। ल अर्को हुन्छ इक्विभ्यालेन्ट सेट भन्ने हुन्छ है। इक्विभ्यालेन्ट सेटमा चाहिँ के हुन्छ भन्दाखेरि तिनीहरूको कार्डिनल नम्बर मात्रै एउटै हुन्छ। अब कार्डिनल नम्बर भनेको चाहिँ के हो त? कार्डिनल नम्बर भन्नेको बारेमा हामीले योभन्दा अगाडि पढिसकेका छौँ। Number of elements in a set is cardinal number of the set. भन्नुको अर्थ हामीसँग मानिलिउँ ए र बी भन्ने दुईटा सेटहरू छन् भने कस्तो खालकोलाई चाहिँ हामीले इक्विभ्यालेन्ट भन्छौँ भन्दाखेरि यदि cardinal number of A is equals to cardinal number of B हुन्छ भने हुन्छ भने A and B are equivalent set भन्छ। दुईटाको कार्डिनल नम्बर एउटै भयो भने इक्विभ्यालेन्ट सेट भनिने रहेछ। र यसलाई लेख्दाखेरि चाहिँ ए is equivalence यसरी घुमाउने है। र यो सिम्बललाई चाहिँ इङ्ग्लिसमा टिल्डे भन्छ है, टिल्डे भन्छ। र यो चाहिँ हामीलाई म्याथमेटिक्समा चाहिँ जनाउनको लागि चाहिँ A is equivalent to B भनेर सेट जनाउनको लागि प्रयोग गरिन्छ। यो कुरा बुझ्नु पर्यो है। अनि अर्को छ, यसको पनि एउटा इक्जाम्पल दिउँ होला है। के भयो भन्दा A is equals to 1, 2, 3, 4, 5, B is equals to A E I O U। यस्तो भयो भने हेर्नुहोस् त, यहाँनिर एमा कतिवटा चिज छ? एमा 1, 2, 3, 4, 5वटा, पाँचवटा चिज छ। र बीमा 1, 2, 3, 4, 5, पाँचवटा रहेछ। दुईटैमा पाँच पाँचवटा छ। भन्नुको अर्थ यसको कार्डिनालिटी त एउटै रहेछ। कार्डिनालिटी एउटै भएकोलाई हामीले इक्विभ्यालेन्ट सेट भन्छौँ, इक्विभ्यालेन्ट सेट्स भन्छौँ है। ल, अब आउँछ ओभरल्यापिङ र डिसजोइन्ट, जसको बारेमा हामीलाई यो चिज चाहिने हुन्छ है। यो चिजले अलिकति केही राम्रो कुराहरू कन्सेप्ट दिन्छ के। यो पढ्ने बेलामा नै तपाईँहरूले केही कुराहरू थाहा पाइसकेको हुनुहुन्छ। अनि हाम्रो डिसजोइन्टमा ठ्याक्क दिमागमा यस ए अँ त्यस्तो चित्र भएको भन्ने हुन्छ के। त्यही भएर भेन डायग्राम अगाडि पढाएको। ल, अब हेर्नुहोस् है, ओभरल्यापिङ सेट भन्ने हुन्छ पहिला। ओभरल्यापिङ सेट भनेको यदि दुईटा सेटहरूमा इलिमेन्टहरू कुनै कुनै एउटै आउँछ भने त्यस्तोलाई हामीले ओभरल्यापिङ भन्छौँ। भन्नुको अर्थ कुनै पनि इलिमेन्टमा के अरे सेटमा दुईटा इलिमेन्टहरू के अरे एक वा एकभन्दा बढी इलिमेन्टहरू रिपिट हुन्छ, यता पनि पर्छ र यता पनि पर्छ, दुवैतिर पर्छ भने, दुईटै सेटमा पर्छ भने त्यसलाई हामीले ओभरल्यापिङ सेट भन्छौँ। एक्स र वाइलाई ओभरल्यापिङ सेट भनिन्छ है। त्यस्तो कन्डिसनमा एक्समा पनि पर्ने, वाइमा पनि पर्ने, कुनै एउटा चिज जुन सबै होइन, कुनै एउटा एक्समा नि पर्छ वाइमा नि पर्छ भने त्यस्तो खालको सेटहरूलाई हामीले ओभरल्यापिङ सेट भन्छौँ। र यस्तो खालको सेटहरू जसको कुनै पनि इलिमेन्टहरू एउटै छैन, छुट्टा छुट्टै छ, एउटा पूर्वतिरको एउटा पश्चिमतिरको छ, त्यस्तो भयो भने यो भनेको के भयो? यो भनेको डिसजोइन्ट सेट हुन्छ है। एउटा पनि इलिमेन्टहरू मिलेन भने त्यस्तोलाई हामीले डिसजोइन्ट सेट भनिन्छ। यस्तो हुन्छ है डिसजोइन्ट सेटको भेन डायग्राम। यही कुरा बुझाउनको लागि चाहिँ हामीले भेन डायग्राम अगाडि पढेको है। ल, यो कुरा भयो। अनि आज हामीले यति नै पढ्यौँ। के पढ्यौँ एकचोटि रिभ्यू गरौँ है त। आज हामीले पहिला त मेथड अफ डिस्क्रिप्सनमा पढ्यौँ, कसरी डिस्क्राइब गरिन्छ भन्ने कुराहरू पढ्यौँ, यो कुरा भइहाल्यो। त्यस पछाडि हामीले भेन डायग्राम भनेर पढ्यौँ। भेन डायग्राममा मैले धेरै त बोलिनँ, तर केही कुराहरू युनिभर्सल सेटको पनि भनेको थिएँ। यो युनिभर्सल सेटको बारेमा चाहिँ पछि टपिकै आउँछ, subset, proper set, improper set भन्नेतिर, त्यतिखेर राम्रोसँग पढ्छौँ है। अहिलेको लागि चाहिँ मैले त्यही युनिभर्सल सेट भनेको माथि कन्टेन गर्छ भन्ने कुराहरू मात्रै बोलेँ। तपाईँहरूले युनिभर्सल सेटको लागि चाहिँ योभन्दा नेक्स्ट सिरिजलाई फलो गर्नै पर्छ है, त्यहाँनिर मैले धेरै कुराहरू भन्छु। ल, अर्को भेन डायग्रामको चित्र बनाएको थियौँ है, हेर्नुहोस् न दुईवटा जुडुवाहरू। ल, भेन डायग्रामको बारेमा पढेको थियौँ। भेन डायग्राममा चाहिने कुराहरू यति नै हुन्छ है। र अनि हामीले टाइप्स अफ सेटमा चाहिँ नल सेटको बारेमा पढ्यौँ, युनिट सेटको बारेमा पढ्यौँ, फाइनाइट सेटको बारेमा पढ्यौँ, इन्फाइनाइट सेटको बारेमा पढ्यौँ। र सेट रिलेसन्समा चाहिँ इक्विभ्यालेन्ट अनि इक्वल सेट दुईटा यो भयो। अनि ओभरल्यापिङ र डिसजोइन्ट चाहिँ मैले चित्र देखाएर बुझाएको थिएँ। र आज हामी यति नै पढ्छौँ है त। यति भन्दै नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा पढ्दै गर्नुहोस् है, आजसम्म पढेको कुराहरूलाई रिभाइज गर्दै गर्नुहोस्। अनि हामी नेक्स्ट सिरिजमा फेरि पनि भेट्नेछौँ। त्यतिखेरसम्मको लागि धैर्य धारण गरेर बस्नुहोला। अनि साथीहरूलाई ग्रुपतिर भिडियो सेयर गर्दै गर्नुपर्छ है, अरूलाई पनि पढाउनु पऱ्यो नि त। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।